नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ यहाँहरूसँग कृषिका कुराहरू, खेतीपातीका कुराहरू, तरकारीका कुराहरू, फलफुलका कुराहरू, फुलका कुराहरू, त्यस्तै आज म भाद्र महिनामा गर्ने कृषि कर्मका कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। भाद्र महिनामा के के कृषि कर्महरू गरिन्छ, केही हामीले गर्न छुट्यौँ कि, केही कुराहरू हामीले गर्न बिर्स्यौँ कि, केही कुराहरू गर्दाखेरि हामीले ध्यान पुर्याएनौँ कि भन्ने कुराहरू म यहाँहरूलाई सम्झाउँछु। भाद्र महिनामा धान खेतीमा के के गर्नुपर्छ त? हामीले रोपेका धानहरू गोड्ने बेलाहरू भयो होलान्, झारपात मुक्त बनाइदिनु पर्यो। धानलाई दिएको खाद्य तत्त्वहरू झारपातले खान्छ, धान उत्पादनमा कमी आउँछ। त्यस कारणले हामीले धानको पटक पटक गोडमेल गर्नु पर्यो। हामीले धान रोप्ने बेलामा प्रशस्त मात्रामा पानीहरू हुन सकेन। धान रोपिसकेपछि पनि खेतहरू धाँधा फाटे, ट्याममा पानीहरू फेरि परेन र पछि गएर अत्याधिक वर्षाहरू भयो र हाम्रा बाली नालीहरूमा चाहिने अवस्थामा पानीको अभाव हुँदाखेरि चाहिँ बेस गरी झारपातहरू पलाएका छन्। यो झारपातहरू गोडेर मुक्त पार्नुपर्छ र यदि हामीले रोप्दैछौँ भनेदेखि झारहरू नआओस् भनेर धानमा हामीले झारनाशक विषादीको पनि हामीले प्रयोग गर्न सक्छौँ। जस्तै बुटाकुलर भन्ने नामक विषादी पाइन्छ। एक रोपनीमा 1 केजी हामीले प्रयोग गऱ्यौँ भनेदेखि धान रोपेको तिन दिन सम्म हामीले यसलाई प्रयोग गर्न सक्छौँ। यो प्रयोग गऱ्यौँ भने झारपातहरू आउँदैन। त्यस्तै अब हामीले धान रोपेको 30 देखि 40 दिनमा पहिलो टप ड्रेस गर्नुपर्छ। हाम्रा उत्पादन लागतहरू बढी छन्। हामी सबै अधिकांश खेतीहरू श्रमले गर्नुपर्छ, मेसिन औजारहरूको अभाव छ। त्यस कारणले उत्पादन कमी भयो भने हाम्रो ठुलो नोक्सानीहरू हुन्छ र यसबाट बच्नको लागि हामीले धान रोपेको 30 देखि 40 दिनमा पहिलो टप ड्रेस र यदि हामीले धान रोपेको चाहिँ 60 दिन नागिसकेको छ भने दोस्रो टप ड्रेस गर्ने बेला भयो। धानमा टप ड्रेस गर्नको लागि पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। टप ड्रेस भनेको के हो त? प्रतिरोपनीमा चाहिँ भनौँ न धानको बोटहरूको कस्तो फैलेको छ, कतिको राम्रो छ, त्यो अनुपातमा चाहिँ हामीले 6 देखि 10 केजीसम्म नाइट्रोजन मल चाहिँ हामीले छर्छौँ। त्यो छर्ने प्रक्रियालाई चाहिँ हामीले टप ड्रेस भन्छौँ। धेरै पानी राखेर छर्नु हुँदैन, ठिक्क पानी भएको अवस्थामा चाहिँ यो छर्दा राम्रो हुन्छ। अब त्यस्तै मकै बालीहरू कतिपय ठाउँमा मकै बालीहरू भित्र्याउने बेला भइराखेको छ। मकै बालीहरू भित्र्याउँदाखेरि पानी पर्दा पर्दैको अवस्थामा मकैहरू भाँच्न हुँदैन। किन त भन्दाखेरि चाहिँ चिसोले गर्दाखेरि घरमा ल्याइसकेपछि सबै ल्याएका मकैहरू उम्रिने अनि ती मकैका घोगाहरूमा निलो ढुसीहरू आएर मकैका घोगाहरू बिग्रिने समस्याहरू पनि छ। त्यस कारणले चाहिँ कम्तीमा पनि 3 दिन राम्रोसँग घाम लागिसकेपछि मकैको खोस्टामा भएको पुरा चाहिँ घोगाहरू सुकिसकेपछि मात्रै हामीले मकै भाँच्दा राम्रो हुन्छ। र यसरी भाँचेका मकैहरू ल्याएर धेरै दिनसम्म थुपारेर राख्नु हुँदैन। किन त भन्दाखेरि भित्रभित्रै फेरि यसलाई उम्रेर नोक्सान हुनसक्छ। र यसलाई जब हामीले बाहिरपट्टिको खोस्टाहरू निकाल्यौँ त्यसपछि हावा खेल्ने ठाउँमा अथवा घाम लाग्ने ठाउँमा मजासँग यसलाई सुकाएर मात्रै भण्डारण गर्नुपर्छ। अब त्यस्तै गरी अब मकै बारीहरूमा मकै बाली हामीले भित्र्यायौँ, हाम्रो बारीहरू बाँझो छौँ, मध्य पहाडी क्षेत्रमा भए भाद्र महिनाको 10 गतेसम्म हामीले बोडी झाँगे बोडी र त्यसै गरी सिमी लगाउन सक्छौँ। जहाँ मकै रोपेको छ त्यो ठाउँमा हामीले झाँगे बोडी अनि त्यसै गरी सिमी लगाउन सक्छौँ। अब त्यस्तै अब हामी यदि मकैहरू भाँच्न बाँकी छ, मकैहरू भाँच्नले भदौको अन्त्यतिर पुग्छ भनेदेखि चाहिँ हामीले 10 गतेपछि चाहिँ सिमी बोडी लगाउनु मध्य पहाडी क्षेत्रको लागि राम्रो हुँदैन। त्यो अवस्थामा चाहिँ हामीले केरौ अथवा बकुल्लाहरू लगाउन सक्छौँ। अहिले भएको माटोको चिसानले नै हामीले त्यो बालीलाई असोजमा एकचोटि झारझुर्र पानी पर्यो भने हामीले राम्रो उत्पादन लिन सक्छौँ। अब धानमा के गर्ने, मकैमा के गर्ने भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अब त्यसै गरी हाम्रो फलफुल बगैँचातर्फ जाउँ। फलफुल बगैँचातर्फ अहिले सुन्तला जात फलफुलहरूमा लिफ माइनर भन्ने किराहरू लाग्छ। पातहरू सबै बटारिएको हुन्छ, पातहरू बेरिएको हुन्छ। यो चाहिँ लिफ माइनर लेखेको हुन्छ त्यहाँ किराले, त्यो बिरुवाको पातमा भएको खाद्य तत्त्वहरू चुसेर बिरुवाले खाइदिन्छ हरितकणहरू, अनि त्यसपछि त्यहाँ लेखेको जस्तो देखिन्छ, पातहरू बटारिन्छ। बिरुवाले खानेकुराहरू पातबाट बनाउने भएको हुनाले पातहरू बटारेर मरिसकेपछि चाहिँ बिरुवाहरूले खाद्य तत्त्व बनाउन सक्दैन, बिरुवाहरू झ्याउरिन्छ, अलि राम्रो देखिँदैन। त्यस कारणले चाहिँ यो रोगबाट बच्नको लागि चाहिँ हामीले यो किराहरूबाट, यो किरा हो रोग होइन, यो किराहरूबाट बच्नको लागि चाहिँ हामीले डेल्टामाइथिन नामक विषादी बजारमा किन्न पाइन्छ। 1 लिटर पानीमा 2 ml राखेर यसलाई स्प्रे गर्नुपर्छ। हामीले रोपेका फलफुलका बोट बिरुवाहरू भर्खर यही नयाँ बिरुवाहरू रोपेका छौँ भने ती बिरुवाहरू रोपेको ग्राफ्टिङ गरेका बिरुवाहरू अहिले अधिकांश बिरुवाहरू विकासे बिरुवाहरू छन्। बिरुवाहरू दुई किसिमको हुन्छ, एउटा बिजु बिहाबाट उमारेको बिरुवा, अर्को ग्राफ्टिङ गरेर उत्पादन गरेको बिरुवा। ग्राफ्टिङ गरेर उत्पादन गरेको बिरुवाहरूमा तलबाट जङ्गली जातको हाँगाहरू जोडेको हुन्छ, जङ्गली जातको जरा भएकोमा विकासे जातको हाँगाहरू जोडेको हुन्छ। ती जराहरू जङ्गलीहरू पलाएर आउन सक्छ। त्यो ग्राफ्टिङ जोडेको भन्दा तल पलाएका हाँगाहरू, तल पलाएका बोटहरूलाई हामीले बारम्बार हेरेर निकालिदिनुपर्छ। यदि फलफुलको बोटहरू ठुलो भइसकेको छैन भनेदेखि झारपातहरूले छोप्छ, घाँसपातहरूले छोप्छ र यसको चक्का हामी जुन बिरुवाको वरिपरि 1 मिटरको चाहिँ एरियालाई हामी यसको बिरुवाको चाहिँ चक्का भन्छौँ। त्यो चक्कामा उम्रेका घाँसपातहरू चाहिँ हामीले हटाएर बिरुवालाई राम्रोसँग प्रकाश खेल्ने बनाउन सक्नुपर्छ। त्यसै गरी फलफुलका बिरुवाहरू बोटहरूमा लहरे बालीहरू चढे होलान्, ती लहरे बालीहरूलाई निकालिदिनुपर्छ। लहरे तरकारी बालीहरू, लहरे घाँसपातहरू पनि फलफुलका बोटहरूमा चढेर बिरुवालाई नोक्सान गराउन सक्छ। अब यो त्यस्तै सुन्तला जात फलफुलहरूमा सुन्तला, जुनार, कागतीहरूमा फल कुहाउने औँसाहरूले बढी आक्रमण गर्छ। फलहरू भटाभट झरिराखेको अवस्थाहरू देखिन्छ। यो फलहरू जोगाउनुको लागि चाहिँ फ्युरामेन ट्र्याप बजारमा किन्न पाइन्छ अथवा आफैले बनाउन पनि सकिन्छ। त्यस्तो पासोहरूबाट बनाएर रोपनीको 4वटाको दरले चाहिँ झुन्डायौँ भने यो फल झर्ने समस्याबाट हामीले फललाई जोगाउन सक्छौँ। यो मैले सुन्तला जात फल कुहाउने औँसाको बारेमा यहाँहरूसँग कुराहरू राखेँ। अब भनेको मतलब यो बट्टाहरू आफैले बनाउनु पर्यो भने मिथाइल युजिनल भन्ने नामक हर्मोन बजारमा किन्न पाइन्छ। मिथाइल एउटा क्युलेर हुन्छ, एउटा युजिनल भन्छ हुन्छ। त्यो दुईवटालाई एक एक एमएल मिसाएर, आधा आधा एमएल मिसाएर एउटा कवास भिजाइन्छ। अनि त्यसैमा मालाथिन विषहरू पनि राखेर ट्र्याप हामीले घरमा आफै पनि बनाउन सक्छौँ। यो मैले बिरुवा सुन्तला जात फलफुलका फल कुहाउने औँसाहरूको लागि यो पासो राख्ने कुराहरू गरेँ। त्यस्तै हल्लाबेद भयो, नासपाती भयो, यसमा पनि फल कुहाउने औँसाहरू आउँछ। हामीले यो फिरामेन ट्र्यापको प्रयोग गऱ्यौँ भने यी औँसाहरूलाई हामीले पासोमा पार्न सक्छौँ। अब स्याउ खेतीतर्फ लागौँ। स्याउमा भुवादार लाईहरू लाग्ने बेला भए। स्याउको अब केही समयपछि स्याउहरूको उत्पादन हुँदैछ। भुवादार लाईहरूले त्यो कलिला मुनाहरू सबै चाहिँ खाइदिने अनि पातहरू खाइदिने गर्छ। यो भुवादार लाई नियन्त्रणको लागि इमिडाक्लोप्रिड नामक विषादी 3 लिटर पानीमा 1 ml राखेर हामीले बोट पुरा भिज्ने गरी यसलाई उपचार गर्नुपर्छ। मैले लाईको भुवादार लाई, स्याउमा लाग्ने भुवादार लाईलाई नियन्त्रण गर्ने कुराहरू पनि यहाँहरू समक्ष राखेँ। अब त्यस्तै फुलतिर लागौँ। अब हामी बिस्तारै हिउँदे फुलका नर्सरीहरू जमाउने बेला भएको छ, जस्तो क्यालेन्डुलाहरू भयो, अब बर्खे फुलहरूको चाहिँ अन्त्य भयो। अब बिस्तारै हिउँदे फुलहरूको चाहिँ नर्सरी राख्ने बेला भएको छ, बिउहरू राख्ने बेला भएको छ, बिरुवाहरू उमार्ने बेला भएको छ। यो पनि मैले यहाँहरूलाई जानकारी गरेँ। त्यस्तै अब तरकारी बालीतर्फ हाम्रा जहाँ पाखो बालीहरू छन् ती पाखो बालीहरूमा हामीले मकैहरू भाँचिसकेपछि मुला, रायो, सलगमहरू जहाँ पानी जम्दैन त्यहाँ पनि हामीले जग्गा तयारी गरेर अब बाली साग बालीहरू, मुला बालीहरू पनि लगाउने सिजनको सुरुवात भएको छ। यो भाद्र महिनामा गर्ने कृषि कर्महरूको बारेमा मैले यहाँहरूलाई राखेँ। त्यस्तै नगदे बालीको रूपमा बेमौसमी प्याज उत्पादन, बेमौसमी प्याज उत्पादन पनि प्याज गानो उत्पादनको लागि चाहिँ प्याज सेट ससाना प्याजको दानाहरू हुन्छन्, त्यो पनि अहिले रोप्ने बेला छ। यदि त्यो दानाहरू छैन भने एग्रिफाउन्ड डार्क रेड नामको प्याजको चाहिँ हामीले बिरुवाहरू सारेर पनि फेरि गाना प्याजहरू उत्पादन गर्न सक्छौँ। अब यो मैले प्याज सेट अनि प्याज सेटबाट भनौँ न ताजा प्याजको गानाहरू उत्पादन गर्ने र त्यस्तै गरी एग्रिफाउन्ड डार्क रेड को बिरुवाहरू सारेर बेमौसमी प्याजहरू उत्पादन गरेर मनज्ञ आम्दानी लिन सकिन्छ। किन त भन्दाखेरि प्याज लगाउने बेमौसम भयो, साग बेच्दाखेरि पनि पैसा आउँछ, त्यसै गरी गाना बेच्दाखेरि पनि पैसा आउँछ। अब कौसीमा के गर्न सकिन्छ त भाद्र महिनामा? अब बिस्तारै पानीहरू बिदा भएर गएको छ, लहरे तरकारी बालीहरूको अन्त्य हुन्छ। किन भन्दाखेरि भदौपछि मध्य पहाडी क्षेत्रहरूमा बिस्तारै चिसोहरू बढ्दै जान्छ। चिसोहरू बढ्दै गइसकेपछि चाहिँ यी लहरे तरकारीका बालीहरू शीत सहन सक्दैन, तुसारोहरू सहन सक्दैन, बिस्तारै मरेर जान्छन्। अनि अब बालीहरू बिस्तारै चेन्ज गर्नुपर्ने अवस्थाहरू छ। अब रायोको सागहरू चाहिँ हामीले कौसीमा प्रयोग गर्न सक्छौँ। अझै पनि हामीले झ्याङ्गे बोडीलाई कौसीको रूपमा प्रयोग गर्न सक्छौँ अनि सिमीलाई प्रयोग पनि हामीले प्रयोग गर्न सक्छौँ। घिउ सिमी, तने बोडी, झ्याङ्गे बोडी अझै पनि हामीले कौसीमा लगाउने इच्छा गऱ्यौँ भने सक्छौँ। अब अगौटे जातका काउलीहरू पनि हामीले कौसीमा लगाउन सक्छौँ, ब्रोकाउलीहरू लगाउन सक्छौँ, घ्याटकोपीहरू लगाउन सक्छौँ र कौसीमा पनि हामीले अब भनौँ न हिउँदे तरकारीहरू लगाउने बेलाहरू भयो। अब त्यस्तै गरी हामीले व्यावसायिक रूपमा खेती गरिराखेका छौँ। हामीले अगौटे जातका काउलीहरू लगाएका छौँ भने जस्तो पुसा दिपाली अनि पुसा कार्तिका हाम्रा लोकल जातहरू भए, त्यस्तै हाइब्रिडमा व्हाइट टप, व्हाइट फ्लास अनि सुपर व्हाइट टप यी विकासे जातहरूको पनि हामीले काउलीहरू रोपेका होलाौँ। काउलीहरूमा रोपेको ठाउँमा अब झारपात गोडमेल गरेर टप ड्रेसहरू गर्ने, बिरुवाहरू हामीले रोप्दाखेरि हालेको मलहरू बिरुवाले खाइसकेको हुन्छ र यो थप मलको रूपमा हामीले फेरि टप ड्रेस गर्दाखेरि चाहिँ भनौँ न नाइट्रोजन प्रति रोपनी 8देखि 10 केजीको दरले प्रति बोट बराबर 4देखि 6 ग्रामका दरले हामीले चाहिँ टप ड्रेस गऱ्यौँ भने राम्रो हुन्छ। अब यो यदि हामीले टप ड्रेस गर्ने समयमा बिरुवा रोप्ने समयमा काउली बन्दाहरू रोप्दाखेरि हामीले सूक्ष्म खाद्य तत्त्वको प्रयोग गरेको छैनौँ भने हामीले 10 केजी चाहिँ एक रोपनी जग्गाको लागि 10 केजी युरिया मल बराबर हामीले 1 केजी बिरुवाको सूक्ष्म खाद्य तत्त्वहरू पनि राखेर मोलेर त्यसैले हामीले चाहिँ टप ड्रेस गर्न सक्छौँ। टप ड्रेस गर्ने भनेको काउलीको बोटको वरिपरि औँठी आकारले सानो चाहिँ माटोहरू पन्छाउने, बिरुवाको जरामा नपर्ने गरी हामीले त्यो नाइट्रोजन मललाई औँठी आकारले दिने र माटो छोप्ने प्रक्रियाहरू गर्छौँ। र त्यस्तै हामीले चाहिँ यदि त्यो गर्न हामीलाई झन्झटिलो लाग्यो भने बिरुवाको दुईतिर अथवा तिनतिर माटोबाट 3 अमलदेखि 4 अमलसम्मको गहिराइमा सानो छेस्काले प्वाल पारेर बिरुवाको जरामा नपर्ने गरी त्यो युरिया मललाई राखेर फेरि माटोले हामीले छोपिदिन सक्छौँ। यो चाहिँ प्रक्रियाहरू हामीले यसलाई टपड्रेस गर्छौँ। अब मैले फलफुलका बोटहरूमा के गर्ने, त्यसै गरी अन्नबालीहरूमा के गर्ने भन्ने कुराहरू राखेँ। अब मकैबारीभित्र हामीले यदि कोदो रोपेका छौँ भने हामीले रोपेका कोदोहरू महिना दिनहरू कटिसक्यो, अब कटिसकेको अवस्था छ। मध्य पहाडी क्षेत्रमा प्रति रोपनी हामीले 8देखि 10 केजी नाइट्रोजन फेरि कोदोमा हामीले टपड्रेस गर्न सक्यौँ भने राम्रो उत्पादन लिन सकिन्छ। कोदो अहिले हामीलाई लाग्छ उ बेलामा हामीले प्रयोग गर्ने कुअन्नको रूपमा लिने भन्दाखेरि यो बाली राम्रो होइन, हेलाको रूपमा लिने बालीहरूको रूपमा लिने कोदो अहिले कति महँगो छ, कोदो पनि धेरै महँगो छ, फापरहरू पनि त्यस्तै महँगो छ। उ बेला निर्धनले खाने अनि कमजोर व्यक्तिहरूले प्रयोग गर्ने चिजहरू त्यसको मूल्यहरू अहिले बढी छ र त्यसको चाहिँ भनौँ न धान गहुँ मकैको दाँजोमा कोदोको पैसाहरू अलि बढी बढी उत्पादन चाहिँ लिन सकिन्छ। कोदोलाई म अब 12-15 वर्षसम्म पनि भण्डारण गरेर राख्न सकिन्छ। खाद्य सुरक्षाको रूपमा पनि कोदोको ठुलो भूमिका छ। मैले यहाँहरूलाई भाद्र महिनामा गर्ने कृषि कर्महरू के के हुन् र के के कुराहरू यो भाद्र महिनामा गर्न सकिँदो रहेछ भन्ने कुराहरू राखेँ। त्यस्तै अब गाजरहरू पनि हामीले जमिन तयारी गरेर गाजरहरू पनि लगाउन सक्छौँ। तरकारीको रूपमा रायो, मुला, सलगम, गाजर हामीले अब हिउँदे बाली तरकारीहरूको रूपमा गर्न सक्छौँ भने कोसे बाली तरकारीमा केरौ, बकुल्ला गर्न सक्छौँ। भदौको 10 गतेसम्म सिमी र बोडी पनि रोप्न सक्छौँ। अगौटे जातका काउलीहरू हामीले रोपिसकेका छौँ र त्यसै गरी अब पछौटे मध्यम जातका काउलीका बिरुवाहरू पनि अब रोप्ने बेला हुन लागे। मध्यम जातको काउली भन्दाखेरि काठमाडौँ स्थानीय ज्यापु काउली, यी काउलीहरू पनि रोप्ने बेलाहरू भयो र यी काउली जातका चाहिँ बाली, तरकारी बालीहरू रोप्दाखेरि चाहिँ हामीले दिने मल खादमा बोरन भन्ने खाद्य तत्त्वहरू टुटाउनु हुँदैन। मैले यहाँहरूलाई भाद्र महिनामा गर्ने कृषि कर्मको बारेमा केही कुराहरू राखेँ। अर्को कार्यक्रममा यहाँहरू समक्ष पुनः उपस्थिति हुने बाचा गर्दै आजको कार्यक्रमबाट यहाँहरू समक्ष बिदा हुन्छु। हस्त नमस्कार।